नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग जनमत पार्टीका प्रवक्ता शरद सिंह यादव हुनुहुन्छ। उहाँ डाक्टर पनि हुनुहुन्छ र विशेष गरेर आजको यो श्रृङ्खलामा हामी एउटा विषय उठान गर्न गइरहेका छौँ। त्यो विषय हो विश्वविद्यालय उद्घाटनको क्रममा भएको लफडा, अर्थात् त्यहाँ वाद विवाद भयो, त्यहाँ झगडा भयो, तनाव स्थिति उत्पन्न भयो। यो स्थिति दुईवटा पार्टीबीच देखिएको छ, जनमत पार्टी र त्यसै गरी उपेन्द्र यादव नेतृत्वको जसपा बीच। अब यतिखेर मधेस प्रदेशमा जनमत पार्टीले दुईजना मन्त्रीलाई फिर्ता बोलाएको छ र सँगसँगै उसले मधेस सरकारलाई दिएको जुन समर्थन छ त्यो पनि फिर्ता गरेको छ। यो कृषि विश्वविद्यालय शिलान्यासबारे कसले गर्ने भन्ने सम्बन्धमा विवाद हुँदाखेरि यो परिस्थिति सिर्जना भएको छ। हुन त यस अगाडि पनि जसपा र जनमत पार्टीबीच त्यति राम्रो सम्बन्ध थिएन र यस अगाडि माघ 3 गते मधेस सरकारले मधेस स्वाभिमानी दिवस मनाइरहँदाखेरि त्यहाँ पनि जनमत पार्टीले विरोध जनाएको थियो र यो विरोध जनाइरहँदाखेरि त्यतिखेर पनि सरकारमा बस्ने र सरकारकै विरोध गर्ने यो कस्तो खालको जनमत पार्टीको अवस्था हो भनेर प्रश्न पनि तेर्सिएको छ। यो विवाद किन आयो, अब जनमत पार्टी के गर्छ, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
खास के भएको हो? अब भएको कुरा त आइसकेको छ होइन, खबर माध्यममा आइसकेको छ कृषि विश्वविद्यालय शिलान्यासबारे र त्यस अगाडि पनि मधेस प्रदेशमा माघ 3 गते मधेस स्वाभिमान दिवसमा नै यहाँहरूले विरोध गर्नुभयो होइन।
एकदमै।
त्यो बेलादेखिको यो विवाद हो कि त्योभन्दा अगाडिदेखिको विवाद हो?
म यो माघ 3 कै कुराबाट तपाईँको प्रश्नको जवाब चाहिँ सुरु गर्न चाहेँ। खास गरेर जुन माघ 3 गते मधेस प्रदेश सरकारले सरकारी एउटा कार्यक्रम मधेस भवनमा राखेको थियो, यो चाहिँ सरकारी कार्यक्रम थियो स्वाभिमान दिवस भनेर। त्यो दिन मधेस प्रदेशको नामाकरण भएको दिनलाई लिएर मधेस प्रदेश सरकारले त्यसलाई स्वाभिमान दिवस भनेर मनाउने निर्णय गरेपछि त्यसलाई सर्वपक्षीय सर्वदलीय एउटा कार्यक्रमको घोषणा मुख्यमन्त्रीले गर्नुभएको थियो। त्यो कार्यक्रममा कसैले जानकारी नगराई जसपाको अध्यक्ष उपेन्द्र यादवज्यूलाई प्रमुख अतिथि बनाउने काम गर्यो। यो चाहिँ सरकारले एउटा सरकारी कार्यक्रममा, सर्वदलीय कार्यक्रम, सर्वपक्षीय कार्यक्रममा यदि कुनै पार्टीको अध्यक्षलाई प्रमुख अतिथि बनाइन्छ, त्यो पनि बिना जानकारी, पूर्व जानकारीको भने चाहिँ त्यहाँ अरू सबै दलले त्यो कार्यक्रमको बहिष्कार गरेको अवस्था थियो।
मधेस प्रदेश सरकारले।
र जनमत पार्टी सरकारमा रहिरहँदा त्यस्ता बेतिथिको जहाँ पनि त्यो सङ्घ होस् या प्रदेश होस् त्यसको विरोध गर्छ र बेतिथि सहने पार्टी जनमत पार्टी होइन। तदनुरूप नै हाम्रा त्यहाँ मान्यज्यूहरूले र कार्यकर्ताहरूले विरोध गरेको यो चाहिँ उनीहरूको एउटा नियोजित थियो जसपाको अध्यक्षज्यूले बोलाउने, जसको विरुद्धमा चाहिँ त्यहाँ आवाज उठाइयो। र विगत 5 वर्ष जो जसपाको त्यहाँ सरकार थियो त्यसमा भएका ठुल्ठुला भ्रष्टाचार काण्डको बारेमा पनि त्यहाँ चाहिँ उहाँहरूले किन कुरा गर्नुहुन्न भनेर त्यहाँ चाहिँ आवाज उठाइएको हो।
भनेको जुन बेलामा चाहिँ मधेस स्वाभिमान दिवस मनाइँदै थियो त्यतिखेर एउटा सीमित व्यक्तिहरूको उपस्थितिमा मात्रै त्यो कार्यक्रम होस् भन्ने चाहना मुख्यमन्त्रीको थियो।
उहाँको चाहना के थियो त्यो त प्रष्टै देखिहाल्यो, किनभने एउटा सरकारी कार्यक्रममा जहाँ चाहिँ पुरै क्याबिनेट छ, पुरै मधेस संसदको के अरे प्रदेश सभाको सदस्यहरू हुनुहुन्छ, आमन्त्रित सदस्यहरू हुनुहुन्छ, त्यहाँ अचानक कुनै पार्टीको अध्यक्षलाई बोलाइदिँदा, त्यो पनि सत्ताधारी पार्टीको अध्यक्षलाई बोलाइदिँदा त्यहाँ चाहिँ एक किसिमको खैला बैला भयो। र जनमत मात्रै होइन, त्यहाँ बाँकी जति पनि पार्टी त्यहाँ चाहिँ सरकारमा सम्मिलित छ, माओवादीदेखि लिएर काङ्ग्रेसदेखि लिएर लोसपासम्म सबैले यसको विरोध गरे हो र जनमतले प्रखर रूपमा आफ्नो मुद्दा चाहिँ त्यहाँ उठाएकै हो। र अब मधेस कृषि विश्वविद्यालयको कुरालाई जोडौँ, यो मधेस कृषि विश्वविद्यालयको जुन भूमि पूजन र शिलान्यासको कुरा थियो, जुन सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 जहाँबाट विगत चुनावमा भारी मतले उपेन्द्र यादवलाई पराजित गर्दै डाक्टर सीके राउत, माननीय डाक्टर सीके राउत जनमतको अध्यक्ष चाहिँ त्यहाँबाट निर्वाचित हुनुभएको छ। अब शिलान्यास र भूमि पूजनको कुरालाई यति ठुलो उहाँहरूले बवन्डर मचाउनुहुन्छ भने कसैले पनि सोचेको थिएन। तपाईँले उहाँहरूले जुन निम्तो कार्ड छाप्नु भएको छ त्यो निम्तो कार्ड पनि मसँग छ। भूमि पूजन र शिलान्यासको निम्तो कार्डमा कहीँ कतैबाट उपेन्द्र यादवको नाम चाहिँ त्यहाँ प्रमुख अतिथिमा छैन, शिलान्यास गर्ने व्यक्तिको नाममा छैन,
भनेको त्यो शिलान्यासको यहाँले निम्तो भन्नुभयो होइन, निमन्त्रणा पत्र भनौँ अथवा कार्ड भनौँ जे भनौँ, त्यसमा कसैको नाम उल्लेख गरिएको छैन, तर शिलान्यास त उपेन्द्र यादवले नै गर्नुभयो।
हो छैन। भनेपछि उहाँहरूले यो एकदमै उहाँहरूको के थियो भने यो प्री प्लान थियो। र एउटा सामान्य मान्यता के हो भने हेर्नुहोस्, विश्वविद्यालयको पनि एउटा कोड अफ कन्डक्ट हुन्छ, उनीहरूको एउटा नियम ऐन हुन्छ जुन अनुसार विश्वविद्यालय चल्ने र त्यहाँ हुने कार्यहरू अथवा कुनै कार्यक्रमहरूको चाहिँ रूपरेखा तयार गर्ने एकदम सिम्पल मान्यता, साधारण मान्यता हो जुन चाहिँ सबैले बुझ्नुपर्छ, भिसीदेखि रजिस्ट्रारदेखि लिएर डिनले बुझ्नुपर्छ। यसमा अर्को कुरा के छ भने त्यहाँको शिक्षा समाज कल्याण मन्त्रालय चाहिँ हाम्रो पार्टीले सम्हालिरहेको अवस्था थियो हिजोसम्म। र जहाँसम्म शिलान्यासको कुरा आउँछ, हामी यतिसम्म फ्लेक्सिबल थियौँ कि हामीले के भनेको थियौँ भने एउटा हारेको व्यक्ति जहाँ चाहिँ प्रतिनिधि सभामा उहाँले भारी मतले त्यो जनताले त्यहाँ तिरस्कृत गरिएको छ होइन, जसपाको सरकार होला त्यो आफ्नो ठाउँमा वैधानिक सरकार हो, तर त्यो क्षेत्रको निर्वाचित सांसद भनेको डाक्टर सीके राउत हो, उपेन्द्र यादव त होइन। हामी यतिसम्म लिबरल थियौँ कि उहाँहरूले हाम्रो भनाइ के थियो, तपाईँ मुख्यमन्त्रीले गएर शिलान्यास गर्दा हुन्छ, शिक्षा मन्त्रीले गर्दा हुन्छ, अथवा तपाईँले केन्द्रबाटै प्रधानमन्त्रीले बोलाउँदा हुन्छ, जसपाकै शिक्षा मन्त्री अशोक राई हुनुहुन्छ उहाँले बोलाउँदा हुन्छ, तर उहाँहरू मान्नु भएन। किनभने उहाँहरूले यो एउटा प्लानिङ गरेर उपेन्द्र यादवलाई त्यहाँ लगेर त्यहाँको जनतामा एक किसिमको त्रास पैदा गर्ने र आफ्नो दम्ब देखाउने र एउटा जुन गुन्डागर्दीको उहाँहरूको विगतको इतिहास छ जसपाको 5 वर्षको, त्यसलाई दोहोऱ्याएर त्यहाँ अर्को गौर हत्याकाण्ड मचाउने सम्मको उहाँहरू चाहिँ उद्यत हुनुहुन्थ्यो। त्यो त जनमत पार्टीको नेता कार्यकर्ता मन्त्रीहरूको संयमताले गर्दाखेरि एउटा ठुलो घटना अस्ति चाहिँ घटनाबाट जोगियो। र तपाईँलाई अवगत गराउँ कि त्यो बेलामा गौरमा कति ठुलो नरसंहार मचिएको थियो, जसको मुद्दा अहिले पनि चलिरहेछ, टुङ्गिएको छैन।
टुङ्गिएको छैन।
त्यही भएर यो कुराहरूमा मधेसको जनता चाहिँ सजग हुनुपर्छ, सचेत हुनुपर्छ। हामी अधिकारको लागि लडेको, त्यो कुनै भूमि पूजन अथवा शिलान्यासको लागि हामी चाहिँ त्यसरी मरिहत्ते गर्ने पार्टी नै होइन।
अब एउटा कुरा चाहिँ अर्को के आयो भने हिजो उहाँले राजविराजकै एउटा कार्यक्रममा चाहिँ के भन्नुभएको छ भने सप्तरी क्षेत्र नम्बर 2 को जुन बेलामा चाहिँ उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो त्यो उहाँकै संसदीय कोषबाट चाहिँ उक्त भवन निर्माण भएको थियो। अब त्यो क्षेत्रको चाहिँ शिलान्यास भएको थियो।
भवन निर्माण भएको छैन, त्यो शिलान्यास मात्रै भएको हो।
त्यतिखेर चाहिँ जुन बेलामा चाहिँ कोषबाट चाहिँ रकम विनियोजन भयो त्यो चाहिँ मैले गर्न पाउनु पर्ने हो भन्ने उहाँको तर्क छ।
उहाँको ठम्याइ चाहिँ बिल्कुलै गलत हो, कि त उहाँ पुरै कुराले अवगत हुनुहुन्न, कि उहाँका मुख्यमन्त्रीले उहाँले सबै कुरा अवगत गराउनु भएन। म अहिले अवगत गराइदिन्छु। त्यो मधेस कृषि विश्वविद्यालय त्यो बेलाको तत्कालीन भनौँ न उहाँ चाहिँ सांसद हुँदाखेरि पास भएको कुरा हो, तर त्यहाँको भौतिक संरचनाहरूको लागि पैसा छुट्याउने कुरामा यो 6 महिनादेखि अहोरात्र खटेर डाक्टर सीके राउतले त्यो कृषि विश्वविद्यालयको लागि 30 करोड रकम चाहिँ तपाईँको विनियोजन गर्ने काम उहाँले गराउनु भएको। यो कुराहरू उहाँहरूलाई अवगत छैन।
मधेस प्रदेश सरकारमा 30 करोड रुपियाँ विनियोजन गर्नको लागि डाक्टर सीके राउतको पहल।
केन्द्रबाट उहाँले पहल गरेर मात्रै सम्भव भएको, न त त्यो बन्ने अवस्था पनि थिएन। त्यही भएर उहाँहरूले एक किसिमको दम्भ मात्रै देखाएको, नियम कानुन मिचेर सप्तरीको अस्तिको तपाईँले त्यहाँको यदि सिन हेर्नुभएको भए 3 तहको सुरक्षा राखेर सेनालाई समेत बाटोमा निकालिएको छ, जनतालाई तर्स्याउनलाई, सशस्त्र छ, पुलिस छ, र यति भारी सङ्ख्यामा र यति वितण्डता मचाएको छ कि हाम्रो शिक्षा मन्त्री बहालवाला शिक्षा मन्त्रीको टाउको फुटाएको छ, मन्त्रीको पिएसओको खुट्टा भाँचेको छ र हाम्रा 4 जना प्रदेश सभाका सांसदहरू चाहिँ घाइते भएको छ। अब यसलाई देश, जनता, तपाईँ मिडियाहरूले कसरी लिनुहुन्छ यो तपाईँहरूलाई नै म छोड्न चाहन्छु।
भनेको तपाईँले भन्नुभयो कि एउटा विश्वविद्यालयको भवन निर्माणको लागि हानाथाप हुँदाखेरि होइन, र एउटाले मरिहत्ते गर्दाखेरि जुन परिस्थिति अहिले निर्माण भएको छ मधेस प्रदेशको सप्तरीको राजविराजमा, होइन, 2 अथवा 3 सुरक्षा घेराबीच भन्नुभयो यहाँले, यसले चाहिँ कस्तो सन्देश दियो त? जसरी उपेन्द्र यादवले चाहिँ त्यो शिलान्यास गर्नुभयो, भूमि पूजन गर्नुभयो, त्यो सर्वस्वीकार्य त हुँदै भएन, होइन? यहाँले केही भनाइबाट पनि आउँछ, त्यो घटनाक्रमले पनि त्यो देखाउँछ, होइन?
भएन।
अब यसले दिने सन्देश चाहिँ के हो त? मधेस प्रदेशको सप्तरी क्षेत्र नम्बर 2 मा एउटा पछिल्लो निर्वाचनबाट चाहिँ निर्वाचित भएका छन् र अघिल्लो निर्वाचनबाट चाहिँ मैले मेरो क्षेत्र यो हो, अर्कै निर्वाचन क्षेत्रबाट आएका व्यक्ति जो जसपाका अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँले मधेस प्रदेश सरकारको जुन सुरक्षा बलबाट उहाँले चाहिँ त्यो कार्य गर्नुभएको छ। यसको सन्देश अब के हो त उसो भए?
तपाईँले मैले एउटा प्रतिप्रश्न पनि गर्न चाहे। यो जहाँसम्म शिलान्यास र भूमिपूजनको कुरा छ, कुनै पनि योजना परियोजनाको शिलान्यासको कुरा हुन्छ, यसमा एउटा साधारण मान्यता के छ भने जस्तो कि देशकै कुनै ठुलो परियोजना अथवा आयोजना योजनाको शिलान्यास चाहिँ पहल भनौँ न, त्यो योजनाको पहल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा भएको रहेछ भने अहिले आएर त्यसको शिलान्यास हुँदाखेरि केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको हैसियतमा जानुहुन्छ कि अहिलेको प्रधानमन्त्री कमरेड प्रचण्ड जानुहुन्छ? यो मेरो प्रतिप्रश्न हो। पक्कै पनि कमरेड प्रचण्डले गर्नुहुन्छ र उहाँले केपी शर्मा ओलीले होइन मैले गर्नुपर्छ, यो मेरै बेलामा बजेट निकासा भएको भन्न पाउनुहुन्न हो। यसमा चाहिँ एउटा आपसी सामञ्जस्यता र एउटा सबैको मेलमिलापले यदि हुन्छ भने यो जायज हुन जान्छ भनौँ न। तर जुन सप्तरीमा उहाँहरूले एउटा प्रशासनको दम्ब, केन्द्र सरकारको पनि यसमा त्यतिकै ठुलो भूमिका देख्छौँ हामी। उहाँहरूले जुन प्रकारले जनतालाई त्रसित, त्यहाँ मुस्किलले उहाँहरूसँग 40-50 जना मान्छे थियो, त्यहाँ जनताहरू पनि जम्मा हुन पाएन, जनताहरूले नै त्यो कार्यक्रमको बहिष्कार गर्यो। जुन क्षेत्रको जनताको लागि तपाईँ विकास परियोजनाको शिलान्यास गर्दै हुनुहुन्छ, त्यो जनता नै तपाईँदेखि त्रसित भयो, त्यो सेना र पुलिसदेखि त्रसित भयो भनेपछि त्यो शिलान्यासको भोलि जनतामा के प्रभाव पर्ला? र जनताले त्यहाँ 28,000 मतले 18,000 मतले डाक्टर सीके राउतले जिताएको छ र त्यो प्रतिकार चाहिँ जनताको प्रतिकार थियो, जुनमा जनमत पार्टीको चाहिँ सहभागिता थियो। अब यसलाई यो तरिकाले यदि भनौँ न आफ्नो दम्ब देखाएर गलत प्रवृत्तिको यदि तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने यो भविष्यको लागि एकदमै नराम्रो प्रवृत्ति देखियो र यसबाट हामी सबै सचेत हुनुपर्छ र एउटा मापदण्ड नै तोकिनुपर्छ, कहाँबाट कसबाट कतिखेर कुन योजना परियोजनाको शिलान्यास गराउने र कुन परियोजनाको उद्घाटन गराउने। नत्र नियम कानुन ऐन भनेको त यो सबै च्यातेर फालिदिए भयो नि त।
उपेन्द्र यादवले त्यो शिलान्यास गर्नुभयो उहाँले र जनमत पार्टी र तपाईँहरूलाई चाहिँ के घाटा भयो
12बाट जितेको होइन, घाटाको त कुरै छैन। हामी बेतिथीको विरुद्धमा छौँ, गलतलाई गलत भन्नै पर्छ, यसमा घाटा र फाइदाको कुरै छैन। र सीके राउतले गरिदिँदाखेरि के घाटा हो त्यो? उहाँ त जननिर्वाचित मान्छे हुनुहुन्छ, अपार माया पाएर निर्वाचित हुनुभएको छ नि। जनताबाट तिरस्कृत भनेको त त्यहाँ उपेन्द्र यादव हो। 3 महिनापछि गएर 3 महिना पनि बस्न नसकेर एउटा साधारण मान्यता के छ भने जनताले यो लोकतन्त्रको अभ्यासमा, संसदीय अभ्यासमा 5 वर्षमा चुनाव हुन्छ होइन?
भनेको उपेन्द्र यादवले चाहिँ आफ्नो नैतिकता गुमाइदिनु भयो।
म आउँदैछु, होइन, म आउँदैछु तपाईँको क्वेसनमा। अनि जनताले तपाईँलाई 5 वर्षको लागि ल तपाईँ काम गर्न सक्नु भएन, 5 वर्ष मैले तपाईँहरूलाई दिएँ, अब सक्नुहुन्न भने 5 वर्ष कम्तीमा धैर्य धारण गरेर बस्नु पर्यो नि। एउटा सिट खाली गराएर 12बाट गएर चुनाव जितेर 12मै उहाँले असङ्ख्य यस्ता सपनाहरू देखाउनु भएको छ 12को जनतालाई कि त्यो कहिल्यै पुरा हुँदैन। त्यही भएर हाम्रो मान्यता के छ भने, हाम्रो सुझाव के छ भने 12मा गएर बरु यस्ता शिलान्यासहरू गर्नुभयो भने बरु फेरि त्यहाँ चुनाव लड्न त फेरि सप्तरीकै हालत हुन्छ उहाँको। त्यही भएर यो हरेकचोटि ठाउँ परिवर्तन गर्ने, जनतालाई ढाँट्ने र यस्ता स्टन्ट गरेर यस्ता यस्ता गैर कानुनी काम गरेर आफूलाई स्थापित गर्न खोज्ने, त्यो चाहिँ कदापि सहनीय हुँदैन। र जनताले यस्ता छदमभेसीहरूलाई, यस्ता बहुरूपियाहरूलाई राम्रोसँग चिन्न थालेको छ भन्ने कुराहरू म यहाँ अवगत गराउन चाहन्छु।
तर के गर्ने, हारेका मान्छेहरूलाई पनि अहिले पनि राष्ट्रिय सभामा चाहिँ लिएर जाने प्रवृत्ति त बढिरहेको छ, होइन?
हो, यही बेथितिको विरुद्धमा जनमत पार्टीले राष्ट्रसभामा पनि उम्मेदवारी दिएछ।
हारेका मान्छेहरूलाई पनि त्यो निर्वाचन क्षेत्र खाली गराएर यता चाहिँ उपराष्ट्रपति बनाएको कुराहरू हामी देख्यौँ, सुन्यौँ, होइन? त्यो त नीति नियमसङ्गत नै होला, तर पनि यहाँ त नैतिकता भन्ने त रहेन। शिलालेखमा आफ्नो नाम लेख्नको लागि उहाँ लालायित हुनुभयो होला, लेख्न दिनुहोस्, तपाईँहरूलाई के बिग्रियो उसो?
नयन सर हेर्नुहोस्, यो अहिले व्यवस्थाप्रति नै मान्छेको एउटा वितृष्णा जागेको अवस्था छ यो देशमा। हेर्नुहोस् है, यस्ता दुई चारजना व्यक्तिले गर्दा नै बेतिथीहरूलाई प्रश्रय दिँदाखेरि हारेका व्यक्तिलाई राष्ट्रसभामा ल्याइदिने, हारेका व्यक्तिलाई फेरि जिताउनलाई मरिहत्ते गर्ने, यो व्यवस्थाप्रतिको प्रहार हो। र यस्ता केही व्यक्तिले गर्दाखेरि आज लोकतन्त्रमाथि मान्छेले प्रश्न उठाइरहेछ। हाम्रो मान्यता के हो, जनमत पार्टीको मान्यता के हो भने योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन जसमा एउटा दलित, एउटा सीमाङ्कृत जनताको छोराछोरी राष्ट्रपति हुन पाउनु, वडाध्यक्ष हुन पाउनु, मेयर र सभापति हुन पाउनु, प्रधानमन्त्री हुन पाउनु, योभन्दा अगाडि त ठाउँ नै छैन हो। तर यस्तै केही गलत प्रवृत्तिका नेताजीहरू जो खालि पद र आफ्नो शानको लागि मरेहत्या गर्नुहुन्छ, यस्तै प्रवृत्तिले गर्दाखेरि के भएको छ भने अहिले जनतालाई यो व्यवस्थाप्रति वितृष्णा पैदा भएको छ र छटपटी छ जनतामा। हाम्रो खास गरेर जनमत पार्टीको मान्यता के छ भने व्यवस्था योभन्दा सुन्दर हुँदैन, व्यक्तिहरू खराब भए, त्यो व्यक्तिहरूको प्रवृत्ति खराब भए, ठुला दल खास गरेर यस्तै पार्टीका नेताहरू जो आफूलाई सुप्रिम ठान्दो रहेछ, मैले गरेपछि जनताले मानिहाल्छ, त्यो दिन अब गए। विकल्पका राजनीति गर्ने, स्वच्छ छविका राजनीति गर्ने व्यक्तिहरू अब उदाए, उहाँहरू अब सच्चिनुहुन्न। यदि उहाँहरूले यस्तै प्रवृत्तिका कुराहरू देखाइराख्नुहुन्छ, जाल झेल दम्ब गुन्डागर्दी देखाउनुहुन्छ भने अब उहाँहरूले सच्चिने बेला आइसक्यो र जनताले 79को चुनावमा उहाँहरूलाई एउटा साइजमा ल्याइदिनु भयो, कसैले बहुमत दिनु भएन। र जनताको सिधै मेसेज के छ भने अब तिमीहरू कि सच्चिनु पर्यो कि तिमीहरू सकिनु पर्यो। र विकल्पको राजनीतिको रूपमा अहिले यो देशमा जनमत पार्टी लगायत अरू पार्टीहरूले जन्म लिएको छ। जनताको यो ठुलो एउटा मेसेज हो। त्यही भएर ठुला दल र यस्ता दम्ब देखाउने नेताजीहरू यदि सच्चिनु भएन भने यो व्यवस्थाप्रति जुन मान्छेको एउटा वितृष्णा छ यसलाई अझै मलजल उहाँहरूले गर्नुहुन्छ र व्यवस्थाप्रति नै एक किसिमको नकारात्मक भाव उभा छ। त्यही भएर यस्ता प्रवृत्तिका नेताहरूलाई जनताले आगामी आउने चुनावमा ठेगान लगाउँछ भन्ने जनमत पार्टी पूर्ण रूपमा विश्वस्त छ।
अब एउटा चाहिँ अहिले द्वन्द्व भनौँ, यहाँको एउटा मनमुटाव भनौँ, विशेष गरेर चाहिँ जसपासँग बढी देखिएको छ उपेन्द्र यादवसँग, होइन? अब मध्य प्रदेश सरकारमा यहाँहरूले समर्थन पनि फिर्ता लिनुभयो, आफ्नो मन्त्री पनि फिर्ता बोलाउनु भयो, होइन? अब केन्द्रमा पनि त्यस्तै ठाकठुक ठाकठुक त परेको हामी सुनिरहेका छौँ, होइन?
होइन, यस
तपाईँहरूलाई बाहिर राखेर चाहिँ जसरी अहिले एउटा चाहिँ पक्षले चाहिँ तपाईँहरूलाई बाहिर राखिदिएर हाइसन्चो बनाउन खोजिरहेको छ, त्यो लयमा अब यो गइरहेको हो। तपाईँहरू के गर्नुहुन्छ? किनभने मध्य प्रदेश सरकारमा एउटा झिझोको रूपमा हुन्छ नि, यो बस्नुभन्दा बाहिरकै राम्रो हुन्थ्यो भन्ने कुरा त उहाँहरूले माघ 3 गते नै मुख्यमन्त्रीले तपाईँहरूका मन्त्रीलाई चाहिँ हटाउने, बर्खास्त गर्ने कुरा पनि हामीले सुनेका थियौँ, होइन? होइन, यो अहिले यत्तिकै नराखौँ भन्ने कुराहरू पनि उपेन्द्र यादवले गर्नुभयो रे, होइन? अब के गर्नुहुन्छ त? तपाईँहरू त बाहिर दिनुभयो, उहाँहरूलाई सजिलो बनाइदिनु भयो।
एकदमै पक्कै पनि। अब यस्तो छ, हेर्नुहोस्, म प्रदेशबाटै जोड्न चाहेँ। प्रदेश सरकार योभन्दा अगाडि 5 वर्ष जसपाले चलायो एकलोटी रूपमा। त्यसमा 10वटा यति ठुला ठुला भ्रष्टाचार, अर्बौंको भ्रष्टाचारहरू त्यहाँ भएको छ, जसले गर्दाखेरि यो प्रदेश सरकार र सङ्घीयतामाथि पनि कति मान्छेले प्रश्न उठाउन थाले र उहाँहरूले मध्य प्रदेशलाई बदनाम गरेर छोड्नुभयो राजनीतिक रूपमा, तपाईँको त्यहाँ एउटा वैचारिक रूपमा। बेटी पढाओ बेटी बचाओदेखि लिएर साइकल काण्डदेखि लिएर सर्पकाण्डदेखि लिएर रामजानकी मन्दिर सौन्दर्यकरणदेखि लिएर कृषि अभिमुखीकरणदेखि लिएर तपाईँको असङ्ख्य यस्ता यस्ता ठुला ठुला भ्रष्टाचार काण्डहरू छ जुन उहाँहरूले कहिले छानबिन गर्नेतर्फ लाग्नु भएन, किनभने सबै त्यसमा जसपाका साथी र मन्त्रीहरू चाहिँ संलग्न छ। अब जहाँसम्म सरकारमा रहने र निस्किने कुरा छ, जनमत पार्टी एउटा सीमाङ्कृत, अपहेलित र पिछडा वर्गको पार्टी हो। तपाईँले यसो जनमत पार्टीको भोटिङ प्याटर्न हेर्नुभयो भने मधेस प्रदेशमा पपुलर भोटमा नम्बर 1 मा जनमत पार्टी छ। त्यो तपाईँले डाटा र आँकडा हेर्न सक्नुहुन्छ। त्यहाँबाट एउटा मान्यता के स्थापित भयो भने मधेस प्रदेशको जनताले कम्तीमा मधेसमा जनमत पार्टीको नेतृत्वमा सरकार चाहेको थियो, किन हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ भनेर हाम्रो मुख्य मुद्दा नै जनमतको त्यो रहेको छ। अब सरकारभित्र हामी सामेल भएर सरकारको विरोध किन गर्यौँ हो, यहीँनिर क्वेसन आउँछ। तपाईँले त्यो प्रदेशको कुरा गर्नुहोस् अथवा सङ्घको कुरा गर्नुहोस्, जनमतको एउटा दृढ मानसिकता के छ भने हामी त्यो बेतिथि विरुद्ध सरकारभित्र रहेर पनि, संसदमा रहेर, सडकमा रहेर हामी यसको आवाज उठाउँछौँ जनताको पक्षमा। त्यसको एकदमै तपाईँको एउटा राम्रो रूपमा हाम्रो यो कुराहरू बाहिर आइरहेछ।
भनेको अब बाहिरिएपछि त झन् सजिलो भयो होइन अब।
तपाईँले संसददेखि म आउँदैछु, सजिलो र असजिलो त यो तपाईँको संसदीय अभ्यासमा के हुन्छ भने यदि मन्त्रीमण्डलमा सबै कुरा तपाईँले मानिदिनु भयो भने एकदमै राम्रो, बेतिथिको विरुद्धमा गलत प्रवृत्तिको विरुद्धमा आवाज उठाउनु भयो भने त्यस्तोलाई सबैले यो गइदिए हुन्थ्यो, दुई चारजना नभए नि हुन्छ भने जस्तो हुन्छ। तर त्यो चाहिँ जनताले वाच गर्ने कुरा हो र जनताले वाच गरिरहेको हुन्छ। अब जहाँसम्म हामी त्यहाँबाट बाहिरिने कुरा भयो हो, हामी चाहिँ त्यो बेतिथिको विरुद्धमा निस्किया हौँ, भ्रष्टाचारको विरुद्धमा निस्किया हौँ र राजविराजमा उहाँहरूले जुन ताण्डव गर्नुभयो, जो गुन्डागर्दी, जुन गुन्डा राजको एउटा झल्को दिनुभयो, त्यसको विरुद्धमा हामी निस्किया छौँ। र हाम्रो एउटा मान्यता के छ भने जबसम्म हामी जनतालाई डेलिभर गर्न सक्छौँ हामी बस्छौँ, आफ्नो लागि अथवा एक दुई थान मन्त्रीको लागि मन्त्री बन्न गएको होइन। हाम्रो माननीय राष्ट्रिय अध्यक्षज्यू मन्त्रीको लागि कहिले मरिमती हेर्ने गर्ने मान्छे होइन। र अब सङ्घमा पनि तपाईँलाई म विगतको अलिकति सम्झाउन खोजेँ, यो गठबन्धन बनिराख्दाखेरि प्रदेशको गठबन्धन बन्दाखेरि त्यहाँ एउटा हाम्रो एउटा सम्झौता कस्तो किसिमको थियो भने पहिलो वर्ष जसपाले चलाउने, त्यसको 2 वर्ष जनमतले चलाउने र अन्तिमको 2 वर्ष काङ्ग्रेसले चलाउने। एक वर्ष बितिसक्दा पनि जसपाले त्यतापट्टि कुनै ध्यान दिएन र गठबन्धनमा गरिएका सबै तपाईँको सम्झौताहरूलाई उहाँहरूले रद्दीको टोकरीमा फाल्ने काम गर्नुभयो। सङ्घको जहाँसम्म कुरा छ, सङ्घमा पनि हामी सरकार सञ्चालनको लागि गरिएको यो सत्ता गठबन्धन हो, यो कुनै चुनावी गठबन्धन होइन भनेर बुझ्नु पर्यो। तदनुरूप नै हामी उपराष्ट्रपतिको चुनाव हुँदाखेरि, राष्ट्रपतिको चुनाव हुँदाखेरि एउटा साधारण मान्यता के छ भने राष्ट्रपति पुरुष भएपछि कम्तीमा महिलालाई अधिकार दिनुपर्छ र महिलालाई उपराष्ट्रपति बनाउनुपर्छ। यसमा काङ्ग्रेस, माओवादी र जसपाको साथीहरू मिलेर यो एउटा मापदण्डलाई पनि मिच्ने काम गर्नुभयो र दुईटै पुरुषलाई उहाँहरूले उठाउने काम गर्नुभयो।
भने यहाँ समानता देखिएन
यसमा हामीले के गर्यौँ भने महिलाको अधिकार सुरक्षितको लागि पनि त्यो चुनाव लड्नुपर्छ भनेर हाम्रो तर्फबाट ममता झाजीलाई उपराष्ट्रपतिको उम्मेदवार बनाइयो। त्यसपछि 12को चुनाव आइसक्दाखेरि एउटा हारेको व्यक्तिलाई चोर बाटोबाट संसदमा ल्याउने प्रयत्न गर्नुभयो र त्यसलाई गठबन्धनको उम्मेदवार भनेर उहाँहरूले घोषित गर्नुभयो, जबकि हामी चाहिँ चुनावी गठबन्धनमा छैनौँ। तदनुरूप नै हामी 12 चुनाव लड्ने चाहिँ निधो गऱ्यौँ, लड्यौँ।
राष्ट्रिय सभामा।
त्यस म आउँदैछु। त्यसरी नै तपाईँको जब बजेटको फाँटबाँट भयो, तपाईँले आँकडा हेर्नुभयो भने, राजस्वको आँकडा हेर्नुभयो भने मधेस प्रदेश राजस्व दिनेमा सबभन्दा माथिको प्रदेश हो। तर आज अवस्था कस्तो छ भने कर्णालीभन्दा पिछडिएको रौतहट र सर्लाही छ स्वास्थ्य र शिक्षा रोजगारमा। तर बजेटको फाँटबाँट गर्दाखेरि 4वटा जिल्ला नुवाकोट, डडेलधुरा र गोर्खा लगायतका जिल्लामा करिब 40% बजेट उहाँहरूले विनियोजन फर्छोट गर्ने र बाँडफाँट गर्ने काम गर्नुभयो। अनि हाम्रो माननीय अध्यक्ष डाक्टर सीके राउतले संसदमै उठेर एउटा कुरा के उठाउनु भयो भने यो 4जना दाजुभाइले 4 यार मिलेर बजेट लुट्ने काम गर्यो। यो आँट तपाईँको अरू पार्टीको अध्यक्ष सत्ताधारीमा छैन, त्यही भएर उहाँहरूको टार्गेट भनेकै जनमत हुन्छ। र अब आएर राष्ट्रसभाको कुरा आयो। राष्ट्रसभाको कुरा आउँदाखेरि 7 दलको गठबन्धन छ, नम्बरको गेम हो।
हो,
जब 32 जना सांसद भएको माओवादी प्रधानमन्त्री पद लिन सक्छ भने 6 जना जनमत भएको राष्ट्रिय पार्टी, 6 जना सांसद भएको राष्ट्रिय पार्टी जनमतले राष्ट्रिय सभामा आफ्नो एकजना प्रतिनिधित्व खोज्न मिल्ने कि नमिल्ने?
पाउने कि नपाउने
अब 4 जना साना दलमा हामी मात्रै एउटा राष्ट्रिय पार्टी हो, नेकपा एस पनि राष्ट्रिय पार्टी होइन, जनमोर्चा पनि होइन, लोसपा पनि होइन, नागरिक उन्मुक्ति पनि होइन। र राष्ट्रिय जनमोर्चाको एकजना मात्रै सांसद हुँदाखेरि उहाँलाई राष्ट्रपतिबाट मनोनित गर्ने काम चाहिँ गर्नुभयो उहाँहरूले। अब यो व्यतिथिको विरुद्ध हामीले आवाज नउठाउने र जहाँसम्म यो नेपाली राजनीतिकमा एउटा भागबन्डाको शब्द प्रयोग हुन्छ पटक पटक, भागबन्डा भनेको के हो त्यो चाहिँ उहाँहरूमा मलाई लाग्छ यो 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 चिजको खोइ कुनै किसिमको उहाँहरूले एउटा यसलाई चिरफार गर्नुभएको छैन। भागबन्डा गरेको के हो भने तपाईँले गाउँघरतिर अथवा सहरमै एउटा खसी काटेर भाग लगाउने जुन काम हुन्छ, तपाईँले विचार गर्नुभयो भने सबै कुराहरू मिलाएर भागबन्डा लगाएको हुन्छ, किनभने एक दलीय शासन त होइन, एउटा पार्टीको सरकार त होइन।
सबै पर्ने गरेर
भनेपछि त्यसमा जनमतको भाग जनमतले पाउने कि नपाउने, अरू पार्टीले त्यसको लागि लडेन, त्यो उहाँहरूको कमजोरी हो। हाम्रो मान्यता के हो, जसरी 6वटा सांसद लिएर प्रतिनिधि सभामा हामी जनताको मुद्दालाई सशक्त रूपमा उठाउने गरेका छ। त्यसरी नै राष्ट्रिय सभामा कम्तीमा एकजना सांसद भयो भने जनमत त्यहाँ पनि बेतिथि र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ। त्यसको लागि हामीले एक सिट मागेको हो र उहाँहरूले नदिँदाखेरि हामी चुनाव लड्ने काम गरेका छौँ।
यहाँले चाहिँ के एउटा चाहिँ अवधारणा बनाउनु भयो त, जसरी अरू पार्टीसँग चाहिँ सरकार राख्ने, जनमतलाई चाहिँ बाहिर राख्ने जुन यो प्रपञ्च, यो खास के कारणले तपाईँहरूलाई किन मन पराइँदैन?
यसमा यो एकदम घाम जस्तो छर्लङ्ग के छ भने जनमत पार्टीले बेतिथिको विरुद्ध तत्कालै गर्छ, क्याबिनेटमै गर्छ, सत्ता गठबन्धनकै तपाईँको बैठकमा गर्छ। त्यो चिज बेतिथिमा रमाउने, भ्रष्टाचारमा रमाउने र गलत कार्यमा रमाउने अर्को दलको नेताहरूलाई मन पर्दैन। यति नै हो। यो घाम जस्तै छर्लङ्ग छ। तपाईँले विगतकै कुराहरूलाई एकचोटि रेकर्ड हेर्नुभयो भने जनमत पार्टी र यसको नेतृत्व संसददेखि सडकदेखि लिएर क्याबिनेट के अरे गठबन्धनको बैठकसम्म बेतिथिलाई बेतिथिकै रूपमा उठाउँछ र जोरदार यसको विरोध गर्छ। तपाईँले हामी धोती दिवस मनाइराख्दाखेरि हामीले निषेधाज्ञा र निषेधित क्षेत्र नतोडिराख्दा पनि हामीलाई जसरी राष्ट्रिय अध्यक्षलाई भ्यानमा कोचेर लग्यो, मन्त्रीले जसरी पक्राउ गर्यो, हाम्रो प्रति प्रश्न के थियो भने बालकुमारीमा कुन किसिमको निषेधाज्ञा र निषेधित क्षेत्र थियो, होनहार दुईटा युवा कसरी मारिए, यो चिजको विरोधमा गठबन्धनकै बैठकमा डाक्टर सीके राउतले यसलाई जोरदार ढङ्गले उठाउनु भएको थियो। बरहतबामा गोली चलाउनु पर्यो। के हो मापदण्ड? पुलिसको भिड नियन्त्रण गर्ने मापदण्ड के हो त? लाठीचार्ज हो कि पानीको फोहरा हो कि आँसु ग्यास हो कि डाइरेक्ट तपाईँले छातीमा गोली हान्ने हो?
त्यो त सरकारले गरेको कामको बेथितिमा त यसमा चाहिँ धेरैले चाहिँ यसमा प्रश्न पनि उठाइरहेका छन्।
हो, यही बेतिथीको विरुद्ध हामी लड्दै आएछौँ। हो,
त्यसको समिति बन्यो, त्यसको छानबिन पनि भइरहेको छ होइन। अब यहाँहरूले सङ्घमा चाहिँ अब सरकारबाट बाहिरिने विचार गरिरहनु भएको छ, प्रदेशमा त यहाँहरूले हात झिकिसक्नु भएको छ, अब यहाँहरूलाई राष्ट्रिय सभामा पनि स्थान दिएन होइन, आफै यहाँहरूले चाहिँ चुनावमा उठ्ने तयारी गरिसक्नु भएको छ। अब जनमत पार्टी के गर्छ?
जनमत पार्टी जनताको मतलाई कदर गर्ने पार्टी भएको हुनाले जनमत पार्टी अहिले तत्कालीन अवस्थामा प्रदेश सरकारले दिएको समर्थन फिर्ता ल्याएछ, आफ्ना दुईजना मन्त्रीलाई फिर्ता ल्याएछ र त्यहाँ बेतिथिका विरुद्ध उहाँहरूले गरेको भ्रष्टाचारको विरुद्धमा हामी चाहिँ आन्दोलन अब चाहिँ गर्ने तयारीमा छौँ। जहाँसम्म सङ्घको कुरा छ, प्रदेशमा जसपाको नेतृत्वमा सरकार छ र त्यहाँको गठबन्धन फरक छ। सङ्घमा नेकपा माओवादीको नेतृत्वमा सरकार छ, यहाँको गठबन्धन फरक ढङ्गले चलिरहेछ। तत्कालीन अवस्थामा हामी सङ्घको बारेमा कुनै छलफल सल्लाह गरेका छैनौँ, किन सङ्घमा त्यस्तो कुनै किसिमको समस्याहरू अहिले त्यस्तो देखिया छैन। र पछि यदि हामी जनतालाई डेलिभर गर्न सक्ने अवस्थामा यदि छैनौँ भने तुरुन्तका तुरुन्त हामी यहाँबाट पनि फिर्ता हुने अवस्था आउन सक्छ। जनमत पार्टी सत्ताको लागि काम गर्ने पार्टी होइन, सत्ताभित्र बसेर जनताको काम गर्ने पार्टी हो। जुन दिन लाग्छ हामी जनताको काम गर्न सकिरहेका छैनौँ त्यो बेला हामीले निर्णय लिन्छौँ। अहिले तत्कालीन प्रदेशबाट हामी बाहिर छौँ,
अब आन्दोलन भनेको चाहिँ अब मधेस प्रदेश सरकारले गरेको भ्रष्टाचारका काण्डहरू तपाईँहरूले चाहिँ भण्डाफोर गर्नुहुन्छ।
पक्कै पनि त्यसको गर्नै पर्यो र जनताको माग पनि त्यही हो। किनभने हामी त्यहाँ सरकारमा बसिराख्दा धेरै यस्ता भ्रष्टाचार काण्डहरूको पनि हामीलाई जानकारी छ र त्यहाँ भित्र बसिसकेपछि धेरै यस्ता जानकारी जो बाहिर बसेर हुँदैन त्यो भित्र बसेर हुँदो रहेछ। त्यही भएर हामी चाहिँ त्यसको तयारीमा छौँ।
तर अहिले चाहिँ हामीले सुन्दै आइरहेको छ यो मधेस प्रदेश जुन एउटा चाहिँ क्षेत्रीयतावाद भनेर त्यसरी पनि आरोप लगाउँछ, हुन त त्यसरी लिनु पनि हुँदैन, हरेक क्षेत्र नेपालको क्षेत्र हो र पनि त्यहाँको नेतृत्व चाहिँ यो चाहिँ मेरो हो है भन्ने खालको चाहिँ अहिले त्यस्तो परिस्थिति निर्माण भइरहेको छ, जसले गर्दाखेरि त्यो राजविराज र सप्तरीको जुन घटना घट्यो होइन, यसमा होडबाजी हो साँच्चीकै मधेस क्षेत्रलाई चाहिँ आफ्नै काबुमा राख्ने।
यसलाई पक्कै पनि यो तरिकाले सोच्नुहुन्न। एकजना व्यक्ति र खास गरेर जसपा जनता समाजवादी पार्टीको नेतृत्वको यो दम्ब हो र उहाँले आफूलाई म यो देश प्रदेशको अथवा यो क्षेत्रको राजा हो भन्ने त्यो कुरालाई जनताले तिरस्कार गरिसक्नु भएको छ, प्रष्ट देखिया छ।
हुन त त्यो त चुनावमा पनि देखाइएको छ।
र विगतको 5 वर्षमा जुन जनता समाजवादी पार्टीले गरेका भ्रष्टाचारहरू छ, यो कुराले गर्दाखेरि जनतामा पक्कै पनि एउटा एक किसिमको भय छ कि यिनीहरूले एउटा गुन्डा तन्त्रको राज्य चलाउन खोज्या हो। यसको नेतृत्वमा पनि त्यो दम्ब छ जुन उहाँले विभिन्न प्रपञ्च गरेपछि त्यहाँबाट सप्तरीबाट भारी मतले जनताले हराइदिएपछि त्यसलाई मनन गर्नुको साटो, त्यसमा विश्लेषण गर्नुको साटो उहाँ 3 महिनाभित्रै अर्को प्रपञ्च गरेर संसद पुग्नुभयो। यस्ता क्रियाकलापले गर्दाखेरि जनता चाहिँ भयभीत र त्रसित छ र उहाँहरूको यो मोनोपोली चाहिँ जनमत पार्टीले छिट्टै तोड्नेछ भन्ने चाहिँ म विश्वस्त छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँसम्म निम्ति हुनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।